मान्छे फसेका छन् भन्ने सुन्नमा आएसँगै अहिले यहाँ तपाईँ देख्न सक्नुहुन्छ ऱ्याफ्टिङका एक्सपर्टहरू अहिले डुङ्गा लगेर उद्धारमा खटिन जाँदैछन्। वेल ट्रेनरहरू हुन् उहाँहरू, जो है अमेरिका युरोपतिर ट्रेनिङ गरेर आएका वेल ट्रेनरहरू हुन् र अहिले चाहिँ उनीहरू उद्धारका लागि भनेर यहाँबाट हिँडिसकेका छन्। यति बेला हामी बल्खु क्षेत्रमा छौँ र यो बल्खु पुल हो। तपाईँ देख्दै हुनुहुन्छ यहाँ पुल पनि चर्किरहेको अवस्थामा छ। त्यही कारण पनि हुनसक्छ पुल भाँसिन सक्ने अन्दाज गर्दै पनि प्रहरीले यहाँनिर आवजावतमा कडाइ गरिरहेको छ। सवारी साधन पनि अहिले अब यहाँ ठप्प भइसकेको छ। उताको सवारी साधन उतै र उताको सवारी साधन उतै गराउने प्रयासमा प्रहरी यति बेला देखिन्छ। यहाँ पुल अलिकति भाँसिन लागेको हो कि भनेर यहाँका स्थानीयहरूले पनि त्यो सङ्केत गरिरहेको छ। बेला नेपाल प्रहरीले यहाँ सुरक्षा व्यवस्था कडाइ गरिरहेको छ र यो बल्खु पुल नै जोखिममा परेको भनेर नेपाल प्रहरीले यहाँ मान्छेहरूलाई आवजावत गर्नका लागि रोक लगाइरहेको छ। पुल नै अहिले यति बेला एकदमै जोखिममा परिरहेको छ। प्रहरीले यहाँ कोही पनि व्यक्तिहरूलाई अडिएर हेर्नको लागि अनुमति दिएको छैन र सवारी साधन पनि रोक लगाउने तयारी यहाँ भइरहेको छ। नेपाल प्रहरीले बोटको प्रयोग गरेर यहाँ उद्धार कार्यमा खट्न लागेको अवस्था यहाँ देख्न सकिन्छ। हामी सबै यहाँ न्युजबाट हो कि सर, बुझ्नुभयो नि। दर्शकवृन्द, यति बेला हामी बल्खु क्षेत्रमा छौँ र यहाँ नेपाल प्रहरी उद्धारमा खटिरहेको छ, जुन दृश्य हामी तपाईँहरूमाझ देखाइरहेका छौँ। र यहाँ सुन्नमा आएअनुसार पुल पनि धेरै नै जोखिममा परेको छ। पानीको बहाव सेकेन्ड सेकेन्डमा बढिरहेको छ, जसका कारण बल्खुको पुल नै जोखिममा परेको छ। पानीले पुललाई छोएको अवस्था छ र मसँग यहाँ एकजना सर हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छु। हजुरको परिचय दिनु न।
म चाहिँ नेपाल एसोसिएसन राफ्टिङ एजेन्सी नारा हो। यो चाहिँ नेपालभरिको जलयात्रा र खोला सम्बन्धी काम गर्ने संस्थाको चाहिँ तपाईँको यो संस्था हो नारा भनेको। हामी चाहिँ यस्तै रेस्क्युदेखि लिएर विभिन्न काममा सहयोग गर्ने गर्छौँ। काठमाडौँमा चाहिँ अलिक कम छ, किनभने हामीले एउटा समस्या के छ भने हामी प्रिपेयर भएर बसेनौँ। हामी भोलिको बारेमा कहिले सोच्दै सोच्दैनौँ। राज्यले भूकम्प आयो त्यस्तै अवस्था हुन्छ, यो पनि धेरै छैन नि। हामीले कमसेकम 20-30वटा बोर्ड मात्रै ट्रेनिङ गरेर 20-25जना आर्मी पुलिस हो हाम्रो राफ्टिङ गाइडहरूलाई ट्रेनिङ गरेर यहाँ एजुअल रूपमा चाहिँ 2 महिना मात्रै राख्न पाए भएदेखि हामीलाई यति अवस्था हुन्थेन नि। अहिले मैले हेरिरहेको छु, काम त गर्नुभएको छ, अलिक मित्रव्यक्ता एकद्वार प्रणाली छैन क्या, काम त भइरहेको धेरै होइन, गरिरहेको त छ उनीहरू छ होला, तर यहाँ एकद्वार भएन।
नेपाल प्रहरीमा ट्रेनरहरू भएनन्,
उहाँलाई इक्विपमेन्ट त चाहियो नि त, लाइफ ज्याकेट चाहियो, चाहिने बोर्डहरू चाहियो, उहाँहरूलाई आदेश हुनु पऱ्यो।
ट्रेनर भएर मात्र के गर्नु, इक्विपमेन्ट छैन।
इक्विपमेन्ट नै छैन, इक्विपमेन्ट त मेन चाहियो नि त काठमाडौँ जस्तो ठाउँमा
तपाईँहरूले नेपाल प्रहरीलाई सहयोग गर्नका लागि आज बोट लिएर आउनु भएको छ।
होइन। त्यो त इम्पोर्टेन्ट छ, त्यो मानवीय हाम्रो धर्म नै हो, जहिले पनि हामीले गरिरहेका छौँ, विभिन्न क्षेत्रमा गरिरहेको नै हौँ।
हजुर हजुर
पर हामी कहाँ कसो काठमाडौँमा हाम्रो स्टक हुँदैन क्या सामान। हाम्रो चाहिँ खोलाका किनारहरूमा त्रिशुली भोटेकोमा हामी कहाँ 500 भन्दा बढी छ, तर अहिले काठमाडौँमा 10वटा जति हामीले बल्ल बल्ल लिएर अवस्था छ। भइदिएको भने राज्यले नै नगरपालिकाहरूले नै के राख्नुपर्ने, कमसेकम 20-30वटा बोर्डहरू चाहिँ वडा वडाले चाहिँ लिएर राखेको भए यस्तो अवस्था आउँथेन। अहिले भने मैले हामी चाहिँ भोलिको बारे प्रिपेयर नै छैनौँ, आज खाना पायो भोलि भन्ने अवस्था छैन। यस्तो नाजुक अवस्था जहिले नै आउन सक्ने भएर राज्यले चाहिँ धेरै लगानी होइन, कमसेकम सशस्त्र पुलिस आर्मीलाई चाहिँ ट्रेनिङ दिएर कमसेकम 2 महिनाको चाहिँ यहाँ जे नै हुनसक्छ भनेर राख्यो भने सम्भव छ। अरू कुरा हामीसँग सेल्फ, हामी कहाँ अर्को सेल्फ चाहिँ के छ भने हामी कहाँ राफ्टिङका गाइडहरू हुनुहुन्छ, यो पनि के यस्तो हुन्छ अवस्था होइन कि हामी कहाँ 15-16जना चाहिँ अहिले राफ्टिङका ट्रेनरहरू प्रशिक्षकहरू अमेरिकाबाट आएका साथीहरू पनि भर्खर हुनुहुन्छ, यहाँ पोखराबाट धेरै आउनु भएको छ। भयो के भने अपरझट पऱ्यो भएर जो जो छौँ हामीले त्यहाँलाई जम्मा पारेर लिएर आएर 10वटा जति बोर्ड प्लस यो कायाका 4-5वटा हामीले ल्याएर हाम्रो सब ठाउँ हाम्रो व्यक्तिगत रूपमा र हाम्रो संस्था मार्फत हामीले गरिरहेका छौँ। यो भने देखाउनु भन्दा नि हाम्रो नैतिक दायित्व, मानवीयता दायित्व हो भन्ने लाग्छ मलाई। यो नि इन्टरभ्यू दिँदैन हजुरले भने भएर, किन यो हाम्रो चाहिँ इन्टरभ्यू दिने बेला होइन क्या, यो चाहिँ हाम्रो के भने हाम्रो सेवा गर्ने काम हो।
हजुर, होइन, एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much, thank you so much.
हजुर, तपाईँहरूको संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Nepal प्रहरीलाई सहयोग गर्नका लागि बोट ल्याएर, ट्रेनरहरू ल्याएर तपाईँहरू यहाँ यसरी फिल्डमा खटिनु भएको छ। अनि हामीले सुनेको यता मान्छे फसिरहेको छन् रे,
एकजना हरायो भन्ने छ, त्यसलाई पनि खोजिरहेको हामीले।
हो?
एकजना हराउनु भयो भनेको छ, स्योर छैन त नि, हामी त्यसको लागि नै हो।
स्योर छैन।
म नि बिहान 8 बजीदेखि नै आयो होइन, धेरैजना रेस्क्यु गरिसक्यो माथि तलसम्म।
हजुर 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 हजुर,
अब तल सुन्दरी घाट अलिक गहिरो छ, त्यहाँ एउटा चाइनिजको क्याम्प रहेछ, त्यहाँ चाहिँ 6जना चाहिँ निस्किनु भयो, 5जना माथि छ भन्ने छ। उहाँलाई नै रेस्क्युलाई अहिले हामी कुरिरहेको हो। बोटहरू चलेका 11जना थियो, मलाई बिहानै उहाँले मेसेज गर्नुभएको थियो 6:30 बजे नै।
5जना चाइनिजहरू फसेका छन् बल्खु खोलामा।
हामी कहाँ के छ भने 6:30 बजे भन्दा 8:30 बज्छ तपाईँ 2 घन्टा त लाग्छ नै, नेपाल प्रहरी यो आऊ भन्नुभयो जाऊ भन्ने समस्याले भयो।
आज एउटा सामाजिक सञ्जालमा कहाली लाग्दो दृश्य बाहिरिएको छ। एकै परिवारका चारजना हेर्दा हेर्दै उनीहरू बचाओ बचाओ भन्दा भन्दै कोही पनि रेस्क्युका लागि गएनन् र उनीहरूलाई खोलाले बगायो। तपाईँले हेर्नुभयो?
मैले अघि नै हजुरलाई भने हामी प्रिपेयर भएर नै बस्यौँ, भोलिबारे चिन्तै छैन। कमसेकम राज्यले नगरपालिकाले गर्न पनि सक्छ बाबा, धेरै होइन, 20-30वटा बोर्ड भने 2 करोड रुपियाँ पर्ला। त्यसलाई प्रिपेयर बसेर 10जना त्यो नगरपालिका कर्मचारीलाई ट्रेनिङ दिएर राख्यो नि भने त लुट्ने खाने मात्रै त होइन नि त। त्यो भएर समस्या मैले भने हामी भवितव्य बारेमा सोचेकै छैन, आज खाना पायो भोलि के हुन्छ भन्ने पनि छैन। यो नेचुरल डिजास्टर त हामीले रोकेर रोकिँदैनन्। यो भने चाहिँ कम गर्नलाई हामी प्रिपेयर भएर बस्नु भए हाम्रो ऊ नै अरू उपाय छैन नि। त्यस कारणले हामीले अब आउने देशमा चाहिँ राज्यको आँखा खुलोस्, हामीले केही गर्नुपर्छ भने होस् भन्ने मलाई चाहिँ लाग्छ।
हस्, समयको लागि धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, यति बेला हामी बल्खुमा छौँ र यो बल्खु पुल पनि एकदमै जोखिममा परेको भनेर हामीले बुझिरहेका छौँ। यहाँ अलिकति भाँसिएको छ कुनै कुनै ठाउँहरूमा भन्ने पनि सुन्नमा आएको छ र विशेष गरी यहाँ चाहिँ नेपाल प्रहरी उद्धारको लागि खटिएको छ र अलि परतिर चाइनिजको क्याम्पमा 5-6 जना चाइनिजहरू चाहिँ फँसेका छन्। उनीहरूको उद्धारका लागि बोट पनि आएको छ र नेपाल प्रहरी पनि खटेको छ, ट्रेनरहरू पनि आएका छन् भन्ने कुरा हामीले बुझेका छौँ।
हामीले आफूले पनि निकाल्न खोजे अब अलिकति गाह्रो छ, सकिरहेको छैन अनि सकेन, नसक्ने भएर त हो नि।
यताबाट निकाल्न मिल्दैन र? यताबाट निकाल्न मिल्दैन?
अब यो त यही पारामा हो भने त तपाईँको बढ्दै जान्छ।
चढाइ फेरि यहाँबाट पानी होइन पर्दैन होला मेरो विचारमा जहाँसम्म लाग्छ, तर त्यहाँ भएको
नमस्कार है त। अस्ति के कुरा भएको थियो सिंह अधिकारी भनेर नि मैले सोधेँ पनि दिएँ। उहाँलाई चाहिँ गाह्रो भएको छ क्या। हजुर होइन, यो जाँदैछ, बोट जाँदैछ, एकछिन पर्नु है। आत्तिनु पर्दैन। हाम्रो फोन कुरा भएको छ भने नआत्तिनु भन्नु होइन, फोनमा कुरा भएको छ भने नआत्तिनु भन्नु। अब यो बढ्दैन, तत्कालै मुभ बढ्दैन। हाम्रो सीमित स्रोत भए पनि हामी त्यहाँ टाइममा रिभाइभ गर्छौँ है त। हजुर नमस्कार सर। अब तपाईँहरू प्लिज अलिकति ब्याकग्राउन्ड गरिदिनु, हामी अलिकति डिफेन्स एरिया छोडिदिनुहोस् न, जानुहोस् न। अनि सहयोगी हात
मान्छे फँसेका छन् भन्ने सुन्नमा आएसँगै अहिले यहाँ तपाईँ देख्न सक्नुहुन्छ ऱ्याफ्टिङका एक्सपर्टहरू अहिले डुङ्गा लगेर उद्धारमा खटिन जाँदैछन्। वेल ट्रेनरहरू हुन् उहाँहरू, जो
विदेशमै उहाँ त अमेरिका युरोपतिर ट्रेनिङ गरेर आएको।
है अमेरिका युरोपतिर ट्रेनिङ गरेर आएका वेल ट्रेनरहरू हुन् र अहिले चाहिँ उनीहरू उद्धारका लागि भनेर यहाँबाट हिँडिसकेका छन्।
गाडीको एउटा म्यानेज गरिदिनुहोस्।
त्यसमा चाहिँ दुईजना पनि हाल्न मिल्छ मान्छे।
त्यहाँ बोट आउनु लाग्यो होला है, हेर त्यहाँ 2-3 मिनट भइसक्यो भनेको छ, आइहाल्छ नि यस्तो पानी। 2-3 मिनट भइसक्यो भनेको छ है।